अप्ठ्यारो अप्ठ्यारो छ।
हो, बाटो कस्तो छ नि?
बाटो यही हो।
राम्रो छ बाटो हो है। अनि यो
फेरि त्यो उ त्यो ठुलो रुख झोपिलो रुख छ सम्म त्यहाँदेखि उँभो छैन, त्यहाँदेखि यता गाउँतिर छ यस्तै छ।
हजुर हजुर ए है ए।
कहाँबाट आउनुभएको?
Hello and namaste everyone from this beautiful place called Pame. आज म पामेको यो पुलमा आइपुगेको छु। देख्न सक्नुहुन्छ वरिपरि उता पर हट एयर बलुन पनि देख्न सक्नुहुन्छ है। र यता पामेको खोला चाहिँ सुकेको रहेछ अहिले चाहिँ। र आज चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ यताबाट तपाईँ सिधा जानुभयो भने चाहिँ घाँटीछिना पुग्न सक्नुहुन्छ। म चाहिँ आज घाँटीछिना नगइकन यताको बाटो हुँदै ऊ त्यो पुल तरेर चापाकोट भन्ने गाउँ, त्यो गाउँ चाहिँ म पहिला गएको थिएन, यो चाहिँ मेरो फर्स्ट टाइम हो। हेरौँ कहाँसम्म पुगिन्छ, बाटो कस्तो छ, म तपाईँहरूलाई देखाउँदै जानेछु है त। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै म चाहिँ अगाडि बढ्छु। र बाटो चाहिँ अलिकति अफरोड छ यो स्टार्टिङमा चाहिँ। अब यहाँबाट चाहिँ पिच बाटो सुरु भयो। यो चाहिँ रहेको छ पामेको पुल, अर्को पुल। यताबाट चाहिँ बाम्दी र घाँटीछिना पनि पुग्न सकिन्छ यताको। यो चाहिँ अल्टरनेट बाटो। यो तल बगेको खोला चाहिँ हर्पन खोला, यही खोला गएर मिसिएर फेवाताल बन्ने हो। म चाहिँ यताबाट उकालो लागेर उता झर्छु। अहिले चाहिँ यो अपिल सकिएको छ, यहाँबाट चाहिँ डाउन हिल सुरु भएको छ। जाडो जाडो म त्यो अब पर देख्न सक्नुहुन्छ अन्नपूर्ण साउथ र हिमचोलीको अलिअलि टाउको देखिरहेको छ त्यहाँ। आजको दिन चाहिँ मजाले खुलेको छ बिहान बिहानै, नत्र यतातिर चाहिँ हुस्सु लागेर केही पनि देखिन्थेन। आजको दिन चाहिँ सही परेको रहेछ। म चाहिँ अब ठ्याक्कै यो पोइन्टमा आइपुगेको छु। यो पोइन्टबाट तपाईँ सिधा अगाडि लाग्नुभयो भने चाहिँ बाम्दी हुँदै घाँटीछिना पुग्न सक्नुहुन्छ। म चाहिँ त्यतातिर नगइकन यता देब्रेतिर लागेर यो अघि भनेको थिएँ मैले त्यो चापाकोट गाउँ, त्यतातिर जान्छु। हेरौँ बाटो कस्तो छ, राम्रो रहेछ भने माथिसम्म पुगिन्छ, नराम्रो रहेछ भने चाहिँ थाहा भएन है, हेर्दै जाउँ। बाटो चाहिँ सुरुमा चाहिँ यस्तो अफरोडै रहेछ, हेरौँ कस्तो, भुइँ माथिसम्मै अफरोड हो कि। अलिकति अगाडि आउने बित्तिकै यहाँ पिच बाटो चाहिँ भेटियो, तर बाटो चाहिँ ठाडै रहेछ हौ। ए अब यो बाटोले दुःख दिने भयो क्या माथिसम्मै। एज you can C म चाहिँ यो एस घुम्ती भन्ने ठाउँमा आइपुगेको छु। एस घुम्ती र मेरो पर देख्न सक्नुहुन्छ हट एयर बलुन, त्यहाँ चाहिँ मान्छेहरू, म तपाईँलाई यहाँ रोकेर देखाइदिन्छु है। हट एयर बलुन उडिरहेको छन् मान्छेहरू। र मेरो पर मैले स्टार्ट गरेको उकालोबाट चाहिँ 5 मिनटसम्म आइपुग्दा चाहिँ यहाँ चाहिँ ढलान गरेको बाटो नै रहेछ। बाटो चाहिँ खासै नराम्रो चाहिँ नरहेछ, अलिकति बिग्रेको रहेछ। र म चाहिँ अझै माथि चढ्दैछु। ल यो ठाउँ चाहिँ Pokhara metropolitan city ward number 23 रहेछ। म चाहिँ अहिले रैकर मगर गाउँमा आइपुगेको छु। अघिको उकालोबाट चाहिँ अहिलेसम्म चाहिँ बाटो पुरै राम्रो नै छ। यो पिच चाहिँ हालसालै बनाएको पिच होला सायद, राम्रो नै छ। र यो गाउँको नाम चाहिँ रैकर मगर गाउँ। अब यो मगर गाउँबाट म फेरि अगाडि बढ्दैछु र मेरो दायाँपट्टि देख्न सक्नुहुन्छ हिमाल। हिमाल चाहिँ पुरै खुलेको छ आज चाहिँ। यताबाट अन्नपूर्ण, हिमचोली, माछापुच्छ्रे सब हिमाल देखिँदो रहेछ। अनि यहाँ चाहिँ हाम्रो बाजे चाहिँ घाम ताप्दै हुनुहुन्छ। हजुर नमस्ते बाजे,
नमस्ते।
तपाईँ यहीँको बासिन्दा हो? ए म चाहिँ यसो चापाकोट घुम्न भनेर। यहाँबाट कति टाढा चापाकोट?
यही हो।
यही हो? त्यहाँ त रैकर मगर गाउँ लेखेको छ त फेरि।
चापाकोट भन्ने माथिर छ।
हो, बाटो कस्तो छ नि?
बाटो यही हो।
राम्रो छ बाटो? हो है। अनि यो
फेरि त्यो
हजुर
ठुलो रुख झोपिलो रुख छ सम्म त्यहाँदेखि उँभो छैन, त्यहाँदेखि यता गाउँतिर छ, यस्तै छ।
हजुर ए है, ए म उता पोखरा रानीपौवा।
कहाँबाट आउनुभएको? ए वहाँबाट।
हजुर, सो तपाईँहरूको गाउँ घुम्न आऊँ भनेर कि है।
ए
ल बाजे बस्नुहोस् है।
ल ल ल, पोखरादेखि आउनुभएको त आज?
हस्। हजुर।
ए त्यहाँदेखि उँभो पनि सकिन्न, त्यहाँदेखि उँभो सकिन्न।
यसो गाउँठाउँ घुम्दै आऊँ भनेर। हाम्रो बाजे चाहिँ बिहान बिहान घाम ताप्दै हुनुहुँदो रहेछ यस्तो ठाउँमा, यस्तो सुन्दर ठाउँमा हिमाल हेर्दै घाम ताप्दै बस्नु भयो रहेछ। हाम्रो लक्की बाजे। बाटो चाहिँ चापाकोटसम्म मात्रै छ अरे, यस्तो कालोपत्रे। त्यहाँबाट उँधो चाहिँ बाटो छैन भन्दै हुनुहुन्थ्यो। हेरौँ, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। फेरि अर्को रैकर भन्ने ठाउँमा आइपुगेको छु।
अघिको चाहिँ रैकर गाउँ थियो, अहिले चाहिँ रैकर, यो पनि त्यही रैकर गाउँ नै होला। घर चाहिँ देख्न सक्नुहुन्छ मगर गाउँ। घर चाहिँ चिटिक्क परेको, रङरोगन गरेर राखेको, राम्रो खालको रहेछ। वरिपरि करेसाबारी, सायद सुन्तला होला सबै। गाउँठाउँको चाहिँ भाइब्स नै दामी खालको हुने क्या, आनन्द हुने खालको। सहरतिर कोलाहल, गाडीको आवाज, धुलो धुवाँ, त्योभन्दा टाढा, खासै टाढा पनि होइन पोखराबाट, पामेबाट अलिकति मात्रै यता। अनि पर फेवाताल पनि देखिएको छ। हजुर आमा नमस्ते आमा। ए चापाकोट गाउँ यहीँ यति मात्रै हो? यही हो है?
माथि घडेरी छ चापाकोट छ, जान्दा घडेरी छ भन्छ।
हजुर। ए अनि बाटो चाहिँ कस्तो छ नि है?
बाटो राम्रै छ, त्यस्तै छ। ऊ माथि चाहिँ यस्तै छ क्यारे, अलिकति कच्ची रोड छ।
हजुर। ए चापाकोट। ए हस् धन्यवाद।
कहाँबाट आएको?
म तपाईँको पोखरा रानी पौवाबाट।
ए कहाँसम्म पुग्ने त?
हजुर, यसै घुम्दै आएको ठाउँ, यसो पिच बाटो बनाएको देखेँ कि होइन, अनि कहाँसम्म रहेछ भनेर।
ऊ माथिसम्म छ
ए
यो त गाउँसँग छ, त्यहाँ माथि कच्ची रोड।
ए है, ए हस् त।
ल
ए बजे ल, चापाकोट गाउँ सुरु भयो। आमाले भनेअनुसार चाहिँ बाटो चाहिँ यही चापाकोटसम्म मात्रै रहेछ, त्योभन्दा माथि कच्ची बाटो सुरु हुने रहेछ। अब कच्ची बाटो पनि चलाउन मिल्छ कि मिल्दैन त्यो हेरौँ, मिल्यो भने चाहिँ त्योभन्दा अझै अगाडि जानु पर्ला, नभए भने चाहिँ म यतैबाट फर्किन्छु। हेर्दै जाउँ। अब अहिले चाहिँ अगाडि एउटा स्कुल आइपुग्यो र स्कुलको पर अन्नपूर्ण देख्न सक्नुहुन्छ। विद्यालय क्षेत्र स्कुल एरिया। र यो ठाउँलाई चाहिँ मैदान पोखरी भन्दो रहेछ। अब म तपाईँलाई मैदान पोखरीबाट हिमालको भ्यू देखाइदिन्छु। वाह, देख्न सक्नुहुन्छ हिमाल। वाह, पर नौ डाँडा देखिएको छ, नौ डाँडा, ढिकुर पोखरी, पाउदुरकोट र पर धौलागिरीको टुप्पो पनि देखिएको छ। र यता अन्नपूर्ण भइहाल्यो, हिमचुली, माछापुच्छ्रे र यतापट्टि फेरि अन्नपूर्ण, यतापट्टि कास्कीकोट सबै देखिने रहेछ। नमस्ते हजुर। हेलो रे मलाई दिदी, यो पिच बाटो कहाँसम्म छ नि?
यहीँसम्म।
यहीँसम्म मात्रै हो? उतापट्टि बाटो कस्तो छ, चलाउनु मिल्छ कि गाह्रो छ कि कस्तो हो है? म पोखराबाट हजुर, यसो डुल्दै आएको, तपाईँहरूको गाउँ हेरौँ भनेर।
ल चापाकोटको गाउँ पनि हेरियो। र पिच बाटो चाहिँ यहीँसम्म मात्रै छ अरे। हेरौँ माथि कस्तो छ बाटो।
बाटो त सकिहाल्यो नि।
हजुर नमस्ते दादा, बाटो यस्तै हो दाजु अब है?
नमस्कार। अब कच्ची बाटो बाबु।
ए
अब यहाँबाट चाहिँ कच्ची बाटो सुरु भयो।
हेरौँ कहाँसम्म पुगिन्छ हो। ल अब यहाँबाट चाहिँ कच्ची बाटो सुरु भयो, हेरौँ कहाँसम्म पुगिन्छ। अहिले चाहिँ म as you can C है, अहिले म चापाकोट कटेर पनि यतातिर आइपुगेको छु। यता अनघन्टा ठाउँमा यता घरहरू चाहिँ देखिन्छ, तर यो बाटो चाहिँ कहाँ पुग्ने रहेछ। बाटो चाहिँ अफरोड भए पनि राम्रो नै छ, गाडी पनि आउन मिल्छ। तर यो बाटो चाहिँ कहाँ पुग्दो रहेछ ठ्याक्कै आइडिया भएन। पर घरहरू देखिन्छ। म चाहिँ आजको लागि योभन्दा उता गइनँ, यही चापाकोटसम्म मात्रै हुने भयो मेरो आज डेस्टिनेसन चाहिँ। अब त्यतातिर चाहिँ कुनै दिन फुर्सद निकालेर जानु पर्ला। ओके, सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, र मन परेमा लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। ओके, त्यति भन्दै म चाहिँ आज यताबाट फर्किन्छु र अघिको बाटो हुँदै पोखरा जान्छु। ओके, अर्को भिडियोसम्मको लागि चाहिँ सी you.